अब संसारको सृष्टिको कुरा गर्दाखेरि अब हरेक कुराहरू तपाईँ देख्नुहुन्छ र जहाँ चाहिँ जसको पछाडि कुनै न कुराको हात छ। उदाहरणको लागि जब तपाईँ औषधिको कुरा गर्नुहुन्छ नि, कुन चाहिँ वैज्ञानिक होला जसले यो संसारभन्दा बाहिरबाट औषधि ल्याएर मानिसहरूलाई उपचार गरिराखेको छ? यही संसारमा कसैले कोही न कोही कुराहरू राखिएको, त्यहाँ चाहिँ अनुसन्धान हुन्छ र त्यो कुराहरू आइपुग्छ। अनि त्यस्तै प्रकारले जब यी तारामण्डल तपाईँ देख्नुहुन्छ, सूर्य चन्द्र देख्नुहुन्छ, जुन उज्यालो देख्नुहुन्छ, के यो कुनै त्यहाँ त्यसको पछाडि कुनै कुराहरू छैन र त्यो बनाउनलाई? तपाईँ आफै विचार गर्नुहोस् न। जस्तै अब भनौँ न, हामीलाई गर्मी चाहिएको बेला गर्मी आउँछ, जाडो चाहिएको बेला जाडो आउँछ, विभिन्न ऋतुहरू आउँछन्, विभिन्न चिजहरू आउँछन्। के यो कोही मानिसले बनाएर हुने चिज हुन् र? कि के त हाम्रो नियन्त्रणभित्र छ अथवा कुनैमा केही छैन, त्यसको पछाडि बनाउने कुनै छैन? निश्चितै रूपमा त्यहाँ कुनै चिज हुनुहुन्छ, त्यो हो परमेश्वर। र त्यस कारणले हामी सबैजनाले एकदमै याद गर्नुपर्छ कि कुनै पनि चिजहरूको पछाडि कुनै न कुनै कुराको हात छ र यी सबै सारा सृष्टि, वायुमण्डल अनि तारा जुन सबै बनाउनु हुने, सूर्य चन्द्र बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ।